चन्द्रागिरी नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख घनश्याम गिरी लगायत जनप्रतिनिधिहरू सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख घनश्याम गिरी, उपप्रमुख लिसा नकर्मी, नगर प्रवक्ता हरिभक्त महर्जन लगायत जनप्रतिनिधिहरू पनि नगरको विकास र समृद्धिमा अहोरात्र लागि परिरहेको बताउनुहुन्छ। चन्द्रागिरी नगरपालिकालाई स्वच्छ, सफा र समृद्ध बनाउन नगरका जनप्रतिनिधिहरू लागि परेको नगर प्रमुख घनश्याम गिरी बताउनुहुन्छ। चन्द्रागिरी नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य, खानेपानी, वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, कृषिको आधुनिकीकरण लगायत क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख घनश्याम गिरी र नगर प्रवक्ता हरिभक्त महर्जनले बताउनु भएको छ।
र नगरपालिकालाई प्रविधि मैत्री बनाउनुको लागि नगरपालिकामा डिजिटल नगर प्रोफाइल, खास गरी जीपीएस जीआईएस प्रणाली मार्फत नगर प्रोफाइल बनाउने कामहरू हामी गर्न लागिरहेका छौँ। त्यो अन्तिम चरणमा पुगेको छ। त्यस पश्चात सम्पूर्ण नगरवासीहरूले अनलाइन मार्फत नै सबै सेवाहरू प्रदान गर्न सक्नुहुनेछ र सेवा लिन सक्नुहुनेछ। र त्यसपछि हाम्रो जीपीएस जीआईएस प्रणाली मार्फत त्यो भएपछि नगरपालिका अत्यन्त आधुनिक तवरबाट हाम्रो सेवा प्रणालीमा हाम्रो अनलाइन मार्फत, इन्टरनेट मार्फत सेवा प्रदान हुन्छ भन्ने हामीलाई लाग्छ र त्यो क्रम अन्तिम चरणमा पुगेको छ। त्यसपछि नगरपालिकाभित्रको त्यो अनलाइन सेवामा, डिजिटल सेवामा हाम्रो जीपीएस जीआईएस प्रणालीको साथसाथै डिजिटल बोर्डहरू र म्यानुअल बोर्डहरू पनि राखेर सम्पूर्ण दिशानिर्देशन गर्न सक्ने र सम्पूर्ण जुनसुकै पर्यटकहरू, जुनसुकै नागरिकहरूको हाम्रो नगरपालिकाबाट भ्रमण गर्नुभयो भने कुन ठाउँमा जानको लागि कसरी व्यवस्थापन गर्नु भन्नलाई उसलाई चाहिँ सम्पूर्ण गाइडहरू चाहिँ अब त्यस मार्फत हुनेछ र त्यसपछि नगरपालिका आधुनिक तर्फ अगाडि जानेछ। र त्यसपछि बजार व्यवस्थापन, स्वास्थ्यमा हामीले हस्पिटल निर्माण गरिसकेका छौँ। अब सबै स्वास्थ्य चौकीहरू निर्माण भइसकेको छ र स्वास्थ्य हाम्रो नगरपालिकाले स्थापना गरेको स्वास्थ्य चौकीमा सबै ल्याब सेवासहित व्यवस्थापन छ भने नगरपालिकाले स्थापना गरेको सामुदायिक अस्पतालमा, के अरे हाम्रो प्राथमिक अस्पताल, थानको प्राथमिक अस्पतालमा सम्पूर्ण सेवाहरू अहिले हामीले प्रदान गरिसकेका छौँ र आगामी दिनमा हामीले फेरि थप निर्माण, अर्को नयाँ नयाँ भवन निर्माण गरेर त्यहाँ चाहिँ व्यवस्थापन गर्न पनि नेपाल सरकारसँग हाम्रो सबै सहकार्य भइसकेको छ। र अब त्यसपछि सामुदायिक अस्पताल पनि हामी निर्माण गरिसकेका छौँ वार्ड नम्बर 8मा, त्यहाँबाट पनि सामुदायिक सेवाको भवन निर्माण भइसकेको छ। अरू सेवाहरू प्रदान गर्नलाई यस वर्ष हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै थानकोट प्राथमिक अस्पताल, सामुदायिक अस्पताल र अन्य स्वास्थ्य चौकीहरूमा स्तरीकरण गर्दै नगरवासीहरूको स्वास्थ्य सेवामा हामी चुस्त दुरुस्त कामहरू गर्न अगाडि बढिरहेका छौँ भने शिक्षामा हामीले सबै नगरपालिकाभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूको भवन निर्माण गर्ने कामहरू सबै सम्पन्न गरिसकेका छौँ र धेरै ठाउँहरूमा हामीले भवन निर्माण गरी हामीले सबै ठाउँहरूमा भवन निर्माण गरेर अरू थप व्यवस्थापन पनि नगरपालिका व्यवस्थापन गरेको छ। अब स्तरीय पठन पाठन र प्रविधि मैत्री पठन पाठनको लागि नगरपालिकाले यस वर्ष पनि बजेट विनियोजन गरेको छ। तत्पश्चात नगरपालिका सम्पूर्ण शिक्षक साथीहरूलाई तालिम प्रदान गर्ने, प्रविधि मैत्री बनाउने, सीसी क्यामेरा राख्ने लगायतका अन्य सेवाहरू प्रदान गरेर कमसेकम पनि नगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयहरूको पनि व्यवस्थापन गर्दै संस्थागत विद्यालयहरूलाई पनि हामीले त्यस किसिमको कामहरूमा, तालिमहरूमा समावेश गराउँदै उहाँहरूको पनि शैक्षिक स्तर वृद्धि गर्दै नगरपालिकाभित्रका सम्पूर्ण संस्थागत र सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने क्रममा नगरपालिकाले त्यस किसिमको बजेटहरू विनियोजन गरेको छ।
विद्यालयहरूलाई चाहिँ 11-12 शिक्षा क्षेत्रमा गर्नका लागि र भएका कलेजहरूलाई पनि अझ राम्रो व्यवस्थापन गर्ने, हाम्रो कम्प्युटर इन्जिनियरिङ पनि छ, सिभिल इन्जिनियरिङ पनि छ र अन्य विद्यालयलाई पनि अब अपग्रेड गर्दै र धेरै भवनहरू अहिले बनिसकेको अवस्था छ। विद्यालयको कहीँ कहीँ बन्न बाँकी छ, बोसीगाउँको बन्न बाँकी छ र त्यो भैरव निमावि त्यसलाई पनि अब हामीले बनाउनुपर्छ। र बाँकी हाम्रो विष्णुदेवी शिक्षा सदनमा दुईटा रेक्टो फिटिङ बिल्डिङ बनिरहेको छ भने र योभन्दा अगाडि बनिसकेको अवस्था छ। त्यसले गर्दा शिक्षकहरूलाई चाहिँ एउटा इन्टरनेट माध्यमबाट शिक्षा दिनका लागि कम्प्युटरहरू, ल्यापटपहरू, ट्याबहरू त्यसको चाहिँ अहिले हामीले खरिद गर्नका लागि हामी लागेका छौँ। र त्यस्तै अन्य विभिन्न किसिमका बाटाघाटाहरूलाई कुनै बाटो पनि हिलो नहोस्, धुलो नहोस् भनेर अहिले बाटाघाटामा हामीले चाहिँ धेरै बाटाहरू हामीले ढलान गरेका छौँ र त्यसपछि केही पिच गरेका छौँ। त्यसपछि चाहिँ यो इन्टरलक ब्लकहरू बिछ्याएका छौँ र मठ मन्दिर र चोक चोकमा चाहिँ ढुङ्गा छापेर त्यसलाई सुन्दर चाहिँ ऐतिहासिक सांस्कृतिक नगरी, समृद्ध पर्यटकीय चन्द्रागिरी जुन बनाउनका लागि हरेक वडाले आफ्ना बाटाघाटाहरू ढलान गर्ने, कालोपत्रे गर्ने, त्यसपछि चाहिँ ब्लक छाप्ने, टेवा पर्खाल बनाउने, ढलहरू व्यवस्थापन गर्ने त्यो काम पनि सबै 1 देखि 15 वडाकाले गरेका छन् भने र यो हाम्रो नगरपालिकामा विभिन्न पार्कहरू छन्, त्रोन पार्क र त्यसपछि मन्मन्दारी पार्क, मातृत्व पार्क, मातृत्व फन पार्क र तीन थानाको जुन चाहिँ भेरादिल साकुरा पार्क।
र यो एकदमै चाहिँ सौन्दर्य रूपमा बनेको छ र अहिले धेरै पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउन थालेको छ। यसलाई अझ सुन्दर बनाउने, अझ व्यवस्थापन गर्ने ढङ्गले अगाडि बढेका छौँ भने 1 नम्बर वडा र अनि 13 नम्बर वडामा चाहिँ अहिले भ्यू टावरहरू बनेको छ, जसले यो विभिन्न किसिमका अन्य जिल्लाहरू गोर्खासम्म देख्न सकिने, नुवाकोटसम्म देख्न सकिने, धादिङसँग प्रष्ट देखिने, मकवानपुर देखिने त्यो ढङ्गले बनेको छ भने केबल कारले पनि जुन चाहिँ चन्द्रागिरी हिल्स छ त्यसले धेरै पर्यटकहरू, आन्तरिक पर्यटकलाई चाहिँ एकदमै व्यवस्थापन गर्ने कामले एकदमै चाहिँ हाम्रो चन्द्रागिरीको सान बढेको छ र तरुण पार्क पनि व्यवस्थापन हुँदैछ। र अर्को चाहिँ मसीगाउँमा चाहिँ बौद्ध स्तूपा र त्यो पनि अहिले बनिरहेको छ, प्रदेशले सहयोग गरेको छ। त्यस्तै चाहिँ मच्छिनारायणको जुन चाहिँ मन्दिरको वरिपरि पनि व्यवस्थापन भएको छ, मातृकुण्ड वरिपरि पनि व्यवस्थापन भएको छ। सात गाउँले जुन चाहिँ तीन थानाको जुन चाहिँ मन्दिर छ यो विष्णुदेवीको, त्यसलाई पनि मास्टर प्लानसहित व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यसलाई पनि नगरपालिकाले बजेट हाल्नुपर्ने र नेपाल सरकार एउटा चाहिँ विश्व सम्पदा सूचीमा राख्न लायकको ठाउँको रूपमा रहेको छ। सात गाउँको मूल जात्रा त्यही हुन्छ र त्यसले गर्दाखेरि अर्को चाहिँ थानकोटमा महालक्ष्मी जात्रा हुन्छ, बलुममा महालक्ष्मी जात्रा हुन्छ, बालगाउँमा जात्रा हुन्छ, त्यसपछि चाहिँ किसीपीढीमा कालिका र यो भैरवको जात्रा हुन्छ। कालिका मन्दिर पनि अहिले पुरातत्व विभागले अहिले बनाउनका लागि त्यहाँ चाहिँ शिलान्यास भइसकेको छ र सतुङ्गलको विष्णुदेवी मन्दिर, थानकोटको गणेश मन्दिर, त्यहाँ बलम्बुको महालक्ष्मी मन्दिर पनि जीर्णोद्धार भएर बनिरहेको अवस्था छ। र यसरी चाहिँ अनि फुटबल मैदानहरू, नैका फुटबल मैदान र मदन भण्डारी अन्तर्राष्ट्रिय फुटबल मैदान, अन्य मातृको फुटबल मैदान र त्यो पनि अहिले बनिरहेको छ भने र इन्द्रदह मेला लाग्ने ठाउँमा पनि मन्दिर पोखरीहरूको व्यवस्थापन भएको छ। कालोबान्दी समाधि स्थल पनि दहचोकमा बनेको छ र यसरी हरेक वडालाई हामीले आफ्नो ढङ्गले व्यवस्थापन गरेका छौँ। र बारभनेङमा पनि, सिस्नेमा पनि एउटा होमस्टे बनाउनका लागि अगाडि बढेका छौँ र त्यसले पर्यटकहरूलाई कसरी आकर्षित गर्ने, कसरी सम्मान गर्ने, कसरी उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने ढङ्गले यी कामहरू हाम्रो नगरपालिकामा भएका छन् भने र वडा नम्बर 8 मा सामुदायिक हस्पिटल र एमबिबिएस डाक्टरसहित अहिले चाहिँ ओपिडी सञ्चालनमा छ भने अर्को थानकोटमा रहेको हाम्रो चन्द्रागिरी हस्पिटल त्यो एकदमै चाहिँ 25 बेडको र त्यो प्रदेश सरकारको सहयोगमा अहिले त्यहाँ एकदमै चाहिँ सुमधुर ढङ्गले कामहरू भइरहेको छ भने र यो थानकोटको वडा नम्बर 4 को हस्पिटल र सतुङ्गलको वडा नम्बर 10 को सामुदायिक यो भवन र सशस्त्र प्रहरीमा चाहिँ अहिले हामीले यहाँका कोरोनाबाट जोगाउनका निम्ति र यो विभिन्न किसिमको खोप जस्तै चाहिँ हामीले पहिला कोभिसिल्ड दियौँ, त्यसपछि भेरोसिल दियौँ र अहिले जोन्सन दिएका छौँ र त्यसले यहाँका नागरिकलाई चाहिँ कुनै पनि यो कोरोनाबाट अनाहकमा र असामयिक निधन नहोस् भनेर हाम्रो नगरपालिकाले एकदमै चाहिँ सोच्ने ढङ्गले यो कामहरू गर्दै आएका छन्।
चन्द्रागिरी नगरपालिकाले चालु आर्थिक वर्ष 2078-79 मा प्राथमिकता दिएका योजना तथा कार्यक्रमहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रमुख घनश्याम गिरी र नगर प्रवक्ता हरिभक्त महर्जन।
चन्द्रागिरी नगरपालिकामा हामीले गत वर्ष गरेका बजेट विनियोजनको अनुसारबाट धेरै कार्यहरू सम्पन्न गरेका छौँ र खास गरी नगरपालिकाको प्रशासकीय भवन निर्माण गर्ने जुन हामीले प्रयास गरेका छौँ र त्यसमा अन्तिम चरणमा पुगेको छ र यसपालिको नगरसभा हामीले त्यही सञ्चालन गरेका छौँ र नगरपालिकाभित्र तीनवटा प्रमुख मार्गहरू हामी निर्माण गरिरहेका छौँ र प्रदेश साझेदारी कार्यक्रम अन्तर्गत बलम्बु सृजना चोकको लगभग 2 करोडको लागतमा र त्यस्तै सिप्रदीबाट हामी फर्म कारखाना शिक्षा क्याम्पस हुँदै किर्तिपुर जाने बाटोको 2 करोडमा र यो मच्छे गाउँ जाने चुनदेवी बोहरा चौताराबाट जाने बाटोको 2 करोड रुपियाँको लगानमा हामीले ठुलो राम्रो खालको चाहिँ बाटो निर्माण गरेका छौँ भने अन्य क्षेत्रमा पनि हामीले त्यस किसिमका विक्रिया गरेका छौँ र नगरपालिकाभित्रका अन्य कार्यक्रमहरूमा हामीले नागढुङ्गा कलङ्कीमा सिसी क्यामेराको व्यवस्थापन र त्यस्तै स्ट्रिट लाइट, अब हामी सडकमा सबै सडकहरूमा चाहिँ बत्ती बाल्ने र डिभाइडरहरूमा चाहिँ हरियाली गर्ने, वृक्षारोपण गर्ने, जालीहरू राख्ने र त्यस सडकहरू सफा सरसफाइ गर्ने र सडकमा भएका फोहोरहरू उठाउने र रङ्गरोगन गर्ने र सबै सवारी साधनहरू हिँड्ने प्रमुख मार्गहरूमा हामीले चाहिँ पोलहरूमा पनि हामी रङ लगाउने र तारहरूको व्यवस्थापन गर्ने, यी सम्पूर्ण कुराहरू हामीले गरेका छौँ भने खानेपानी व्यवस्थापनमा सबै वडाहरूमा घर एक घर एक धाराको अवधारणा अनुसार हामीले सबै घरहरूमा चाहिँ खानेपानी वितरण गर्ने कामहरू अन्तिम चरणमा पुगेको छ र भूमिगत खानेपानीलाई सञ्चालन गरेर हामीले विभिन्न ठाउँहरूमा व्यवस्थापन गरेका छौँ भने सुरुङमार्गको आयोजनाबाट प्राप्त हामीलाई चाहिँ व्यवस्थापनबाट हामीले चाहिँ वडा नम्बर 2 मा लगभग 13-14 करोडको रुपियाँको चाहिँ हामीले खानेपानी व्यवस्थापन गरेका छौँ भने अरू वडाहरूमा नगरपालिका प्रदेश सङ्घ मार्फत भएका कार्यक्रम हामी गरेका छौँ। र सडक निर्माण क्रममा विभिन्न वडा र टोलहरूमा ढल निर्माण गर्ने, पाटी पौवाहरू बनाउने, स्कुलहरू निर्माण गर्ने, त्यस्तै पार्कहरू निर्माण गर्ने, घिउटारहरू निर्माण गर्ने लगायतका क्रियाकलापहरू हामी नगरपालिकाले गरेका छौँ। र प्रशासनिक क्षेत्रमा वडा कार्यालय भवन निर्माण गर्नको लागि हामीले 3 र 4 को वडा कार्यालय भवन निर्माण गरिसकेका छौँ भने 7 नम्बर वडाको जग्गा के अरे 7 नम्बर वडाको पनि हामी टेन्डर प्रक्रियामा गइसकेका छौँ र 5 र 11 को हामी अन्तिम चरणमा पुगेको छ र 11लाई पनि घर बनाउनको लागि 11 नम्बर वडाको पनि जग्गा खरिद गरिसकेका छौँ नगरपालिकाको नाममा र अब अरू बाँकी कामहरू पनि नगरपालिका यसपालि गर्नेछ। र नगरपालिकाको यस वर्षको काम हामी नगरपालिकाको प्रशासकीय भवनलाई सकभर दसैँसम्म सम्पन्न गरी हामी सम्पूर्ण प्रशासकीय चाहिँ चुस्त दुरुस्त रूपले व्यवस्थित ढङ्गले हामी प्रशासनिक सेवा प्रदान गर्नको लागि हामी त्यहाँ व्यवस्थापन गर्दैछौँ भने अरू वडा कार्यालयमा पनि त्यो व्यवस्थापन गर्दैछौँ।
र नागढुङ्गाबाट यो जुन पिप्लामोट हुँदै यो हाम्रो थानकोट चेकपोस्ट, गुर्जोधारा, सटुङ्गल, नैकाप, तिनथाना सम्मको कलङ्की जोड्ने बाटोमा हामीले बिचमा अहिले पुरै डिभाइडरमा बिरुवाहरू, फुलहरू रोपेका छौँ। त्यसलाई पानीको व्यवस्थापन गर्ने, गोडमेल गर्ने र त्यहाँ चाहिँ त्यो चाहिँ जुन जाली हालेर त्यसलाई संरक्षण गर्ने कामहरू अहिले हामीले तत्काल गरेका छौँ। अर्को भनेको महत्त्वपूर्ण हाम्रो नगरपालिकाको 68वटा पिप्लामोडदेखि यो नागढुङ्गा हुँदै कलङ्कीसम्म हामीले 68वटा सिसी क्यामेरा राखेका छौँ र यो सिसी क्यामेराले कुनै पनि आपराधिक गतिविधि नहोस् र दुर्घटनाहरू नहोस् र दुर्घटना हुने बित्तिकै कसले गर्यो र कति नम्बरले गर्यो भन्ने कुराहरू तत्काल चाहिँ पत्ता लगाउन सहयोग गर्ने ढङ्गले गरेका छौँ भने अहिले 400वटा सडक बत्तीहरू हामीले जडान गरेका छौँ र बाँकी 200वटा पनि हामी थप जहाँ जहाँ पुग्दैन र जहाँ जहाँ चोक चोकमा बढी भिड हुन्छ र त्यो ठाउँमा सुरक्षाको लागि व्यवस्थापन गर्नका लागि हामीले त्यो जडान गरी अहिले ट्रायलको रूपमा बत्ती पनि हामीले बालेका छौँ। र अर्को सडक विभागले गर्नुपर्ने बाटोको चाहिँ धुलो हिलो आदि पनि हाम्रो नगरपालिकाले हाम्रा चाहिँ कामदार राखेर त्यो नियमित रूपमा सरसफाइ गर्ने कामहरू गर्दै आएका छौँ। र त्यस्तै गरी नगरपालिकाले अहिले एक घर एक धाराको जुन अभियान छ र त्यसको लागि खानेपानी ऐन पास गरी र हामीले एकीकृत खानेपानी बनाई र अहिलेका उपभोक्ता समितिहरूलाई पनि हामीले उहाँहरूलाई पनि केही जिम्मेवारी दिएर र उहाँहरूसँग सहकार्य गरेर हाम्रो नगरपालिकाले मूल कमिटी बनाएर त्यसपछि वडा वडाको अध्यक्षहरूले आफ्नो संयोजकत्वमा र यो एक घर एक धाराको जुन अभियान छ र मुहानहरूको संरक्षणका कुरा छ, डिप बोरिङको व्यवस्थापनको व्यवस्था छ र त्यसलाई चाहिँ अझ चुस्त र दुरुस्त गरी यसलाई चाहिँ राम्रो गर्ने ढङ्गले यो खानेपानीको अभियानलाई अगाडि बढाएका छौँ। अर्को फोहोर मैला व्यवस्थापन र त्यो हाम्रो सिङ्गो नगरपालिकाले टेन्डर मार्फत र हामीले त्यो आह्वान गरेर सूचनाहरू तास गरेर र यसलाई चाहिँ एउटा घरको धेरै छ भने 150 र थोरै परिवार छ भने 50 रुपियाँ लिएर हामीले चाहिँ फोहोर मैला उठाउनका लागि पनि यो सूचना हामीले गरेका छौँ। कसैले पनि धेरै पैसाहरू नतिर्नका लागि पनि अनुरोध गर्न चाहन्छु, किन भन्दा योभन्दा अगाडि 300, 400, 500 र धेरै चाहिँ अनियमित ढङ्गले र यो चाहिँ पैसा उठाउने गरेका हुनाले त्यो कुरालाई खबरदारी गर्दै अहिले फोहोर मैलाको व्यवस्थापन पनि हामीले गर्दैछौँ। र अर्को चाहिँ जथाभावी र फुटपाथमा पसल राख्ने र गाडाहरू राख्ने र दुर्घटनाग्रस्त हुने र भिडभाड हुने र त्यो अवस्थालाई नियन्त्रण गर्न पनि हामीले तत्कालै चाहिँ नगर प्रहरीको व्यवस्था पनि हामी गर्ने तयारी गरिसकेका छौँ र केही दिनमै सूचना निस्केर त्यसको व्यवस्थापन हुने नै छ। र त्यस्तै गरी चाहिँ हामीले चोक चोक, टोल टोल र हाइवे लगायत सबै ठाउँमा अहिले सीसी क्यामेराहरू जडान गरेका छौँ, जसले गर्दाखेरि त्यो सीसी क्यामेराबाट र अपराधी वा चोर चकारी वा लुटपाट वा झैझगडा हुने बित्तिकै त्यसलाई नियन्त्रण गर्नका लागि त्यो पनि हामीले व्यवस्था गरेका छौँ भने टोल टोल र विभिन्न चोक चोक मठ मन्दिरहरूमा पनि हामीले चाहिँ अहिले सडक बत्तीहरू जडान गरेका छौँ र हाम्रो वडा नम्बर 11 मा साइरन बत्ती पनि हामीले साइरन पनि जडान गरेका छौँ, जसले अपराधी गतिविधि हुने बित्तिकै, चोरी चकारी हुने बित्तिकै, आगजनी हुने बित्तिकै, त्यो घन्टी बज्ने बित्तिकै जनताले सुसज्जित भएर र त्यो आवश्यक ठाउँमा भेला हुने कामको लागि पनि हामीले त्यो काम गरेका छौँ।
चन्द्रगिरी नगरपालिकाले नगरको विकास र समृद्धिका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय र सहकार्य गरेर कार्य गरिरहेको नगर प्रमुख घनश्याम गिरी र नगर प्रवक्ता हरिभक्त महर्जनले बताउनु भएको छ। नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने योजना र कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी र नगर प्रवक्ता हरिभक्त महर्जनले नगरको विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्न नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको छ।
यस आर्थिक वर्ष भनौँ अब नयाँ सुरु भएको यस आर्थिक वर्षमा विनियोजित गरेका रकमहरूबाट हामीले फेरि थप सीसी क्यामेरा जडान गर्ने, घाम्बेटोल कलङ्की मार्गहरूमा पनि सीसी क्यामेरा, सडक बत्तीहरू जडान गर्ने, सडक बत्तीहरू सबै ठाउँहरूमा मुख्य मुख्य मार्गमा सडक बत्ती जडान गर्ने, स्वास्थ्य सेवाहरूलाई अझ स्तरीकरण गर्ने, शिक्षाको लागि अझ थप व्यवस्थापन गर्ने, खानेपानीको व्यवस्थापन गर्ने र अति समस्या परेको फोहोर मैला व्यवस्थापनलाई पनि हामीले व्यवस्थापन गर्न लागिरहेको छौँ र सम्पूर्ण फोहोर मैला व्यवस्थापन, खानेपानी व्यवस्थापनको एकीकरण गर्दै हामी तिनीहरूलाई एकीकृत गर्दै तिनीहरूलाई एकरूपता कम ल्याउनलाई पनि हामीले ऐनहरू निर्माण गरिरहेका छौँ। र अब खानेपानी र फोहोर मैलालाई सबै नगरवासीहरू एकतापूर्व साथ यो साउनदेखि नै हामीले सबै नगरवासीहरूले एउटै रकममा एकै प्रकारको रकममा सबैले एकरूपता कायम गर्दै फोहोर मैला सङ्कलन गर्ने कामहरू अगाडि बढाउन लागिरहेका छौँ र अरू खानेपानी लगायत अरू व्यवस्थापन त्यो व्यवस्थापन गर्दैछौँ। र आगामी दिनमा नगरपालिकाले बाँकी रहेका कामहरू खास गरी यो दूरसञ्चारदेखि वैकुण्ठ धाम जाने हुँदै चकेल जाने बाटोको अलिकति सुधार गर्नुपर्ने र अरू बाँकी अधुरा कामहरूलाई चाहिँ हामी छुट्याउँदै हाम्रो यो बाँकी कार्यकाल जुन 8-9 महिना बाँकी छ त्यसभित्र गत वर्ष बाँकी रहेका कार्यक्रमहरूलाई सम्पन्न गर्ने र यस वर्ष पनि केही थप हामीले यो हाम्रो कार्यकालभित्र सकिसक्ने त्यस किसिमका आयोजनाहरूलाई हामी अगाडि बढाउने कार्यक्रमहरू अगाडि बढाएका छौँ र त्यस किसिमको बजेट विनियोजन भएर बजेट पास भइसकेको छ। अब हामी केही दिनभित्रै यी बजेटहरू कार्यान्वयन गर्दै हामी छिटोभन्दा छिटो नगरपालिकाको नगरवासीहरूले अपेक्षा गरे अनुसारको हामी कामहरू गर्नेछौँ। यद्यपि अपेक्षाकृत सम्पूर्ण कामहरू हुन नसकेको हुन सक्दछ, यी कुराहरू निरन्तर चलिरहने प्रक्रियाहरू हुन्, तर पनि यहाँहरूको राय सुझाव र सल्लाहबाट र यहाँहरूको निर्देशनबाट सम्पूर्ण नगरवासीहरूको जनचाहना अनुसारको कामहरू गर्न हामी जनप्रतिनिधि सदैव तत्पर छौँ र आगामी दिनमा यी कुराहरू पुरा गर्न हामी सम्पूर्ण यहाँहरू समक्ष यो कामहरूमा लागि परेका छौँ भन्ने कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
हाम्रो चन्द्रागिरी राम्रो चन्द्रागिरी, व्यवस्थित चन्द्रागिरी, सुन्दर चन्द्रागिरी र सबैको मनमुटुमा बस्न सकोस् भनेर हरेक ढङ्गले हामी सोचिरहेका छौँ। यसले चन्द्रागिरीको एउटा जुन आकर्षण र ऐतिहासिक ठाउँहरू छन् र सांस्कृतिक चाहिँ बाजा गाजादेखि लिएर यी सबैलाई हामीले व्यवस्थापन गरेका छौँ, अझ गर्नुपर्छ र यो ढङ्गले हाम्रो रीतिरिवाज, चालचलन, पर्वहरूमा पनि हामीले आवश्यक सहयोग गर्दै आएका छौँ र यसले अब विभिन्न किसिमको बल्खु खोला र जुन चाहिँ बागमती सभ्यताले बनाउँदै आएको छ त्यसलाई पनि हामीले पनि मध्यनजर गर्दै त्यो गर्न सकियो भने र पक्कै पनि हाम्रो चन्द्रागिरी भनेर जुन हामी भनिरहेका छौँ र सबैको मन मस्तिष्कमा जुन तपाईँहरू सञ्चार मिडियाहरूले पनि यसलाई यो चन्द्रागिरीमा चाहिँ सेवा सुविधाहरू चुस्त र दुरुस्त रूपमा चाहे चाहिँ विभिन्न स्वास्थ्य चौकीमा होस्, चाहे विद्यालयमा होस् र चाहे नगरपालिकाका विभिन्न कार्यालयमा होस् र त्यो ठाउँलाई चाहिँ सुन्दर र सुव्यवस्थित बनाउनका लागि हामी लागेका छौँ र यसले पक्कै पनि चन्द्रागिरीलाई चाहिँ महत्त्वपूर्णको रूपमा र एउटा सबैभन्दा ठुलो भएको नाताले एउटा राजधानी प्रवेश गर्ने मूलद्वारको रूपमा रहेको हुनाले यसलाई चाहिँ कसरी चाहिँ अब स्वागत द्वारहरू पनि राख्ने भन्ने कुरा हामीले अगाडि गर्दै आएका थियौँ र त्यो कुराहरू बाँकी छ। अर्को गणेशमान मार्ग अहिले बनिरहेको अवस्था छ। सटुङ्गल मातृत्व देउराली हेटौँडा मार्ग पनि अहिले बनिरहेको छ र त्यसले 2 घन्टामै हेटौँडा पुग्न सकिने एउटा सहज बाटोको रूपमा यो दुईटा रहेको छ। र अर्को सुरुङ मार्ग र नेपालकै पहिलो सुरुङ मार्ग आधा अहिले चाहिँ सिस्ने खोला र हाम्रो दचोकको टुटेपाखाबाट जुन खनेर आधा सकिएको अवस्था छ। अब केही समयमा पुरा भएर यो यातायातको जुन चाहिँ नागढुङ्गाको डाँडो जुन चढ्नका लागि गाडीहरूलाई चाहिँ ओभरटेक गर्दाखेरि दुर्घटना हुने, अप्ठ्यारो हुने र त्यो अवस्थालाई पनि सहज गर्ने ढङ्गले यो चाहिँ बाटो बनिरहेको छ सुरुङ मार्ग। र अन्य सुरुङ मार्ग बन्ने जुन चितलाङ सुरुङ मार्ग पनि कुराहरू आइरहेको छ, योजनामा राखिएको छ। त्यसले गर्दा जुन केपी ओलीको सरकारको पालामा धेरै कामहरू भएको छ। जनताको चाहिँ घर घरमा चाहिँ जुन बाटोघाटो बनाउने कुराहरूदेखि लिएर र समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन अभियान हो त्यो अभियानलाई हाम्रो अहिलेको सरकारले पनि निरन्तरता दिनुपर्छ। र अहिले जुन चाहिँ विभिन्न किसिमका कामहरू भइरहेका छन् र त्यो काम मेलम्ची पनि अहिले रोकिरहेको अवस्था छ। मेलम्चीमा पनि हामीले केही चाहिँ रकम सेयरमा हालेका छौँ र त्यसले गर्दाखेरि यो हरेक ढङ्गले हाम्रो चन्द्रागिरी नगरपालिकाका जनतालाई खानेपानीको व्यवस्थापन, सरसफाइको व्यवस्थापन, सुरक्षाको लागि नगर प्रहरीको व्यवस्थापन र अन्य सबै कुराहरू जनतालाई चाहिँ सुविधा दिनका लागि हामी सम्पूर्ण जनप्रतिनिधिहरू निरन्तर लागिरहेका छौँ। र यो निरन्तर लागिरहेको अवस्थामा यो चन्द्रागिरी नगरपालिकालाई अन्य के के आवश्यक पर्छ त्यो जनताको सल्लाह र जनताको सुझाव अनुसार हरेक काममा निरन्तर रूपमा लाग्न पनि हामी प्रतिबद्ध छौँ।